नमस्कार विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब चाहिँ गरिदिन नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला। हजुरहरूले मेरो कमेन्ट बक्समा कमेन्ट पनि छोड्न सक्नुहुन्छ। मेरो भिडियोहरू कस्तो लाग्छ हेरेर कमेन्ट पनि गर्नुहोला अनि लाइक पनि गर्नुहोला, सेयर पनि गरिदिनु होला साथीहरू समूह। धेरैभन्दा धेरै साथीहरूसम्म सामु तपाईहरुले सेयर गरिदिनु भयो भने मेरो च्यानल एकदम ग्रो हुन्छ। र हजुरहरूसम्म मैले तपाईलाई यस्तै भिडियो प्रस्तुत गर्दै आउनेछु। र म आज तपाईलाई कक्षा 9 को समपरिवर्तक, लघुत्तम समपरिवर्तक भन्ने सिकाउन गइरहेको छु। पार्ट 3 रहेको छ। मैले यसभन्दा अगाडिको भिडियोमा मैले तपाईलाई पार्ट 2 गराएर राखिदिइसकेको छु। त्यहाँ गएर पनि तपाईले मेरो युट्युब च्यानलमा गएर पनि हेर्नुहोला भन्दै म तपाईहरूलाई आजको यसको भिडियोमा क्वेसन नम्बर 7 को मैले तपाईलाई क देखि न थप्ने न सम्म गरिदिन गइरहेकी छु। भिडियोलाई एकदमै स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेरिदिनु होला। मैले तपाईहरूलाई प्रत्येक अभ्यासको एउटा पनि क्वेसन नछोडिकन सबै क्वेसनहरूको सल्भ गरेर राखिदिएकी छु। हजुरहरूलाई स्कुलमा बर्तन सरहरूले एउटा क्वेसन गरेर अरू क्वेसन गरेर आयो भन्नुहुन्छ भने मैले तपाईहरूलाई मेरो युट्युब च्यानल म्याथ सल्भ कबु रहेको छ, यसमा गएर अरू तपाईँले विभिन्न क्वेसनहरूको सल्युसन हेर्न सक्नुहुन्छ, समाधान हेर्न सक्नुहुन्छ भन्दै म तपाईहरूलाई अब मैले अभ्यास रहेको छ 10.2 पार्ट 3 रहेको छ यो। अनि क्वेसन नम्बर 7 रहेको छ, तल दिएका अभिव्यञ्जकबाट लघुत्तम सहपरिवर्तक लस पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यसमा लस पत्ता लगाउने हुन्छ र हामीलाई क्वेसन दिएको छ क नम्बरमा, तपाईले हेर्न सक्नुहुन्छ। मैले तपाईलाई गरिदिन गइहालेँ। यहाँ यक्स क्युब छ प्लस 1 छ। पहिलो अभिव्यञ्जक हाम्रो के छ त? पहिलो अभिव्यञ्जकमा हामीलाई दिएको छ यक्स क्युब प्लस 1 दिएको छ। अब यसलाई कसरी सल्भ गर्नु त विद्यार्थी भाइबहिनीहरू? हजुरहरूले सल्भ गर्न सक्नुहुन्छ नि, पहिले नै मैले जानेको छु भनेर कमेन्ट गर्न सक्नुहुन्छ र हेर्नु होला, मैले तपाईँलाई सल्भ गरेर देखाइदिन्छु। अब हामीले यसमा केही गर्नु पर्दैन, तपाईँले यक्स क्युब प्लस 1 को क्युब गर्नु होला। 1 हामीले 1 को जे पनि गर्न सकिन्छ है, 1 को स्क्वायर पनि गर्न सकिन्छ, क्युब पनि गर्न सकिन्छ, 1लाई 4 पनि गर्न सकिन्छ। अब 1लाई जति जे गराए पनि 1 नै हुन्छ र यसलाई हामीले जे पनि क्युब पनि गर्न सकिन्छ, स्क्वायर पनि गर्न सकिन्छ अनि 4 पावर 4 पनि गर्न सकिन्छ, गर्दै गर्दै माथि पनि गर्न सकिन्छ है। त विद्यार्थी भाइबहिनीहरू, अब यसको सूत्र चाहिँ तपाईहरुलाई थाहा नै होला, यो ए क्युब माइनस बी क्युबको सूत्रमा गयो। सूत्र रहेको छ तपाईको यक्स प्लस 1 रहेको छ भने into x square, A square भनेको यक्स स्क्वायर भयो अनि यहाँ सूत्र माइनस हुन्छ, प्लसको माइनस हुन्छ अनि माइनसको चाहिँ प्लस हुन्छ। अनि एबी भनेको हाम्रो ए भनेको यक्स भयो इन्टु बी भनेको 1 भयो अनि प्लस बी स्क्वायर भनेको 1 को स्क्वायर भयो, 1 को स्क्वायर भनेको 1 नै हुन्छ, is equal to x plus 1 into x square minus यो यक्स इन्टु 1 भनेको हाम्रो यक्स नै भयो प्लस 1 को स्क्वायर भनेको 1 नै भयो है। ल विद्यार्थी भाइबहिनी, हाम्रो पहिलो अभिव्यञ्जक तपाईँको भ्याइयो। अब रहेको छ दोस्रो अभिव्यञ्जक। यहाँ हेर्नु होला, दोस्रो अभिव्यञ्जक मैले सर्टकटमा लेखेँ यो अभिव्यञ्जक, तपाईँले पुरै लेख्नु होला। अनि त्यस्तै गरेर दोस्रो अभिव्यञ्जक हामीलाई के दिएको छ, x power 4 minus x cube minus plus x square दिएको छ। अब यसलाई हामीले के गर्नु पर्दैन, अब यसबाट तपाईँले कमन ल्याउनुहोस् है, सामान्य कमन ल्याउनुहोस्, यक्स स्क्वायर कमन ल्याउनुहोस्। यक्स स्क्वायर कमन ल्याएपछि यहाँ कति रह्यो त, यहाँ यक्स स्क्वायर रह्यो माइनस, अनि यहाँ तपाईँको यक्स स्क्वायर एउटा दुईवटा यक्स स्क्वायर गयो अनि एउटा रह्यो यक्स भयो अनि प्लस यो दुइटै गयो, यहाँ रह्यो 1 रह्यो है। त विद्यार्थी भाइबहिनीहरू, अब हामीले यसलाई के गर्नु पर्दैन, दोस्रो अभिव्यञ्जक पनि भ्याइयो। अब तेस्रो अभिव्यञ्जक रहेको छ हाम्रो। तेस्रो अभिव्यञ्जक हामीलाई यसमा तेस्रो अभिव्यञ्जकसम्म दिएको छ। तेस्रो अभिव्यञ्जक हाम्रो के दिएको छ, x cube minus x square plus 1 दिएको छ। अब यसमा हामीले सरी यक्स दिएको छ प्लस यक्स दिएको छ है। अनि यसमा हामीले के गर्न सकिन्छ त, अब यहाँ यक्स कमन ल्याउनुहोस् तपाईँले, यहाँ यक्स स्क्वायर भयो माइनस, अब यो यक्स एउटा यक्स गयो एउटा यक्स रह्यो प्लस यो यक्स गयो, यहाँ के भयो त 1 भयो। अब हाम्रो तिनटैको कमन के आयो त, x square minus x plus 1 आयो है। तिनटैमा हाम्रो त्यही नै छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब साझा गुणनखण्ड, साझा गुणनखण्ड हाम्रो के आयो त, यक्स स्क्वायर माइनस यक्स अनि प्लस 1।
हाम्रो आयो भने अनि बाँकी गुणनखण्ड हाम्रो के के रह्यो त? बाँकी गुणनखण्ड के के रह्यो त? माथि के रह्यो? एक्स प्लस 1 रह्यो, अनि यहाँ दोस्रोमा के रह्यो? एक्स स्क्वायर रह्यो, अनि तेस्रोमा के रह्यो त? इन्टु एक्स रह्यो है। ल विद्यार्थी भाइबहिनीहरू, अब देयरफोर लस बराबर अब यहाँ साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड है। साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड रहेको छ यसको सूत्र चाहिँ। अब चाहिँ तपाईहरुले यसमा यहाँ साझा गुणनखण्डमा साझा गुणनखण्ड लेखिदिनुस्, x square minus x plus 1 रहेको छ भने बाँकी गुणनखण्ड के छ त? एक्स इन्टु एक्स भनेको एक्स क्युब भयो, अनि यहाँ एक्स प्लस 1 भयो। ल यति नै के भयो यसको एन्सर भयो है। ल क नम्बरको भयो। अब त्यस्तै गरेर हाम्रो ख नम्बरको रहेको छ क्वेसन नम्बर ख को हेर्नु होला। हेर्नु होला, मैले ख नम्बरको क्वेसन पनि तपाईलाई सारिदिइसकेँ, तपाईहरुले पनि सार्नु होला। यहाँ म गरिदिन्छु, तपाईलाई सल्भ गरिदिन्छु। यहाँ हाम्रो पहिलो अभिव्यञ्जकमा हामीलाई के दिएको छ, मैले सर्टकटमा लेखेँ है, अभिव्यञ्जक तपाईले फुल लेख्नु होला। ए क्युब प्लस 1 छ, यसलाई पनि हामीले 1 को क्युब गरिदिनुहोस्। अब ए क्युब प्लस 1 को क्युब गरिदिनुहोस्। ए क्युब प्लस बी क्युबको सूत्र हाम्रो के रह्यो? ए प्लस बी भनेको ए प्लस 1 भयो, अनि इन्टु ए स्क्वायर भनेको ए स्क्वायर नै भयो, अनि यहाँ माइनस हुन्छ, एबी भनेको ए भयो, अनि प्लस बी स्क्वायर भनेको 1 को स्क्वायर भनेको हाम्रो 1 नै भयो है। विद्यार्थी भाइबहिनीहरू, अब दोस्रो अभिव्यञ्जकमा के छ त? दोस्रो अभिव्यञ्जक ए को पावर 4 प्लस ए स्क्वायर प्लस 1 रहेको छ। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ, यो ए स्क्वायर को होल स्क्वायर गर्नुस् अनि प्लस एलाई 1 को स्क्वायर गर्नुस् है, अनि प्लस एलाई यता ए स्क्वायर राख्नुस्। यति नगरेसम्म हाम्रो के मिल्दैन है। यहाँ तपाईले ए कमन लिए पनि तपाईको यहाँ ए छैन, त्यही भएर यो मिल्दैन। त्यस्तै गरेर अब तपाईले ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा खोलिदिनुस्। ए स्क्वायर प्लस 1 को होल स्क्वायर भयो माइनस 2 इन्टु ए स्क्वायर इन्टु 1 भयो। एबी भनेको ए भनेको यो भयो ए स्क्वायर भयो, अनि बी भनेको 1 भयो, अनि प्लस ए स्क्वायर गर्नुस् is equal to A square plus 1 को स्क्वायर माइनस तपाईको यहाँ 2 मा 1 गर्दाखेरि के हुन्छ 1 नै हुन्छ, त्यही भएर तपाईको ए स्क्वायर नै भयो। अनि is equal to तपाईको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा खोलिदिनुस्। ए स्क्वायर भनेको तपाईको ए प्लस बी हुन्छ इन्टु ए माइनस बी हुन्छ, ए प्लस बी ए प्लस यो ए भयो यो बी भयो है। ल ए एकचोटि प्लस ल्याउनुस् अनि प्लस 1 भयो, एकचोटि चाहिँ माइनस ल्याउनुस् है तपाईले A square minus A plus 1 ल्याउनुस्। अनि त्यस्तै गरेर हाम्रो तेस्रो अभिव्यञ्जक यति लेख्दै मैले तेस्रो अभिव्यञ्जक तपाईलाई के दिएको छ भने तेस्रो अभिव्यञ्जकमा हाम्रो A square plus A plus 1 दिएको छ है। अब यसमा हामीलाई यहाँ हेर्न सक्नुहुन्छ तपाईले, अब यहाँ के आयो तपाईको A square plus AB plus 1 आयो, अनि यहाँ पनि त्यही नै आयो, तर यहाँ चाहिँ आएन है। तपाईको अब दुईटाको तपाईले दुईटाको साझा ल्याउनुस्, एउटा दुईटाको साझा। यसमा चाहिँ के भनेको छ भने लसमा तपाईलाई यदि तीनवटा अभिव्यञ्जकमा लस पत्ता लगाउँदा है, तीनवटा अभिव्यञ्जकमा लस पत्ता लगाउँदा दुईवटा अभिव्यञ्जकहरूको मात्र साझा गुणनखण्ड भए पनि त्यो नै के हुन्छ साझा गुणनखण्ड नै हुन्छ भनेको छ। अनि त्यस्तै गरेर तपाईको परिभाषा पहिले नै गर्दै मैले तपाईलाई पार्ट 1 मा गरेर त्यसको परिभाषा लेखिदिएको छु, त्यो हेर्नु होला। त्यसैको आधारमा म तपाईलाई गरिदिएँ, यहाँ हेर्नु होला। साझा गुणनखण्ड है, साझा गुणनखण्ड तपाईको के भयो त यसबाट र यसबाट तपाईको A square minus A plus 1 भयो भने अर्को साझा गुणनखण्ड तपाईको यसबाट र यसबाट के भयो त तपाईको A square plus A plus 1 भयो है। ल अब बाँकी गुणनखण्ड के भयो त तपाईको बाँकी गुणनखण्ड के भयो त तपाईको बाँकी गुणनखण्ड यहाँ ए प्लस 1 रह्यो है, त त्यति नै हो। अनि देयरफोर लस यहाँ धर्को तान्नु होला तपाईले, लस बराबर अब तपाईको के भयो त लस बराबर ए प्लस 1 लेख्नुस्, बाँकी गुणनखण्ड लेख्दै मैले पहिल्यै A square minus A plus 1 एउटा भयो भने एउटा के भयो त A square plus A plus 1 अर्को भयो। यति नै के भयो तपाईको, यति नै तपाईको एन्सर भयो। ल विद्यार्थीहरू तपाईको ख नम्बरको नि भइयो। अब त्यस्तै गरेर तपाईको ग नम्बरको रहेको छ, हेर्नु होला। त्यस्तै गरेर ग नम्बर क्वेसन हेर्न सक्नुहुन्छ तपाईले, क्वेसन सार्नु होला। ग नम्बरको क्वेसन रहेको छ, यहाँ मैले साटिदिइसकेकी छु, लेखिदिइसकेकी छु। ल हेर्नु होला, पहिलो अभिव्यञ्जकमा हामीलाई के दिएको छ, पहिलो अभिव्यञ्जक पहिलो अभिव्यञ्जकमा हामीलाई के दिएको छ? X square minus 3 x plus 2 दिएको छ, is equal to. अब यहाँ हामीले के गर्नुपर्ने हुन्छ? यक्स स्क्वायर गुणन गर्दा 2 हुने, जोड्दा घटाउँदा 3 हुने भनेको माइनस 2 एकानी 2 भयो, अनि 2मा 1 जोड्दा 3 भयो, प्लस 2 लेख्नु सक्दैन हेर्नुहोस्। यक्स स्क्वायर माइनस, अब यो माइनसले खोल्नुहोस् 2 यक्स भयो, अनि यो माइनसले यो प्लसलाई खोल्दा माइनस हुन्छ, यक्स भयो प्लस 2 नै भयो। अब यहाँ तपाईँले कमन लिनुहोस्, यक्स कमन लिनुहोस्, यक्स कमन लिएपछि यहाँ यक्स रह्यो माइनस, यो यक्स गयो 2 रह्यो, अनि माइनस 1 कमन लिनुहोस्, यहाँ यक्स भयो, अनि यो माइनसले यो प्लसलाई खोल्दा माइनस हुन्छ, अनि यहाँ 2 भयो है। ल is equal to x minus 1 भयो एउटा, एउटा के भयो त यक्स माइनस 2 है। ल विद्यार्थी भावनाहरू, पहिलो अभिव्यञ्जकको खण्डीकरण भयो। अब दोस्रो अभिव्यञ्जकमा के भनेको छ? दोस्रो अभिव्यञ्जक रहेको छ तपाईँको, हेर्न सक्नुहुन्छ x square minus 5 x plus 6 भनेको छ, is equal to. अब यहाँ यक्स स्क्वायर, अब यो पनि तपाईँले गुणन गर्दा तपाईँको 6 हुने, जोड्दा घटाउँदा कति हुने? 5 हुने है। माइनस 3 दुना 6 भयो, 3 दुना 6, 3मा 2 जोड कति भयो? 5 भयो। Is equal to x square minus, अब यहाँ माइनसले खोल्नुहोस्, 3 यक्स भयो माइनस, अब फेरि 2 यक्स भयो प्लस 6, 6 नै भयो। Is equal to, अब यहाँ यक्स कमन ल्याउनुहोस्, यक्स रह्यो माइनस अनि 3 भयो, अनि यहाँ माइनस 2 कमन ल्याउनुहोस्, यक्स 2 3 6 भयो। यो माइनसले यो प्लसलाई खोल्दा जहिले पनि माइनस नै हुन्छ है। ल विद्यार्थी भावना, यक्स माइनस 3 एउटा आयो भने एउटा यक्स माइनस 2 आयो। ल अब त्यस्तै गरेर तेस्रो अभिव्यञ्जकमा के छ त? ल हेर्नु होला विद्यार्थी भावनाहरू, तेस्रो अभिव्यञ्जकको क्वेसन हेर्नु होला तपाईँले। अभिव्यञ्जक तेस्रो अभिव्यञ्जकको रहेको छ x square minus 8 x plus 12 रहेको छ, is equal to. अब यहाँ पनि तपाईँले गुणन गर्नु खण्डीकरण गर्नुपर्ने हुन्छ। यक्स माइनस 6 दुना 12 भयो, 6 दुना 12 यक्स भयो प्लस अनि 6मा 2 जोड कति भयो त? 8 भयो। Is equal to x square जस्तो राख्नुहोस् माइनस 6 यक्स माइनस 2 यक्स, माथिको चाहिँ खोल्नुहोस् अनि प्लस 12 भयो। Is equal to x common ल्याउनुहोस्, यक्स रह्यो माइनस 6 भयो, यक्स यता गयो माइनस 2 कमन ल्याउनुहोस्, यक्स भयो माइनस यो प्लसले माइनसले त माइनस हुन्छ, 6 2 6 12 भयो है। यक्स माइनस 2 रह्यो एउटा, एउटा के भयो त? यक्स माइनस 6 भयो। अब सबैको साझा के भयो त? साझा गुणनखण्ड, साझा गुणनखण्ड हाम्रो के आयो त? तपाईँको सबैमा x plus 2 x plus 2 x plus 2 छ, हेर्नु होला। तिनटैमा हाम्रो x plus 2 x plus 2 x plus 2 x plus 2 रहेको छ। अनि बाँकी गुणनखण्ड, हाम्रो बाँकी गुणनखण्डमा के छ त? तपाईँको माथि यक्स माइनस 1 रहेको छ, अनि तल कति छ? यक्स माइनस 3 रहेको छ भने अब यहाँ कति छ त? यक्स माइनस 6 रहेको छ। अनि देयरफोर लस बराबर तपाईँको के हुन्छ त? यक्स प्लस साझा गुणनखण्ड भनेको यक्स प्लस 2 भयो, अनि बाँकी गुणनखण्ड के भयो त? यक्स माइनस 1 छ एउटा, एउटा यक्स माइनस 3 छ, एउटा यक्स माइनस 6 छ है। ल विद्यार्थी भाइबहिनीहरू, यति नै के भयो यसको एन्सर है। ल विद्यार्थी भाइबहिनीहरू, अब घर जस्तो घ नम्बरको हेर्नु होला। ल हेर्नुहोस्, अब घर जस्तो घ नम्बरको रहेको छ। यहाँ म तपाईँलाई गरिदिइहालेँ, क्वेसन सारिदिएको छु, तपाईँले पनि क्वेसन सार्नु होला। अब पहिलो अभिव्यञ्जकमा हामीलाई के दिएको छ? पहिलो अभिव्यञ्जक हाम्रो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले 2 x cube plus 16 रहेको छ भने अब यसलाई हामीले के गर्न सकिन्छ? 2 कमन ल्याउनुहोस् तपाईँले। अब यहाँ 3 छ कम होइन, अब यक्स क्युब छ, हामीले यसमा क्युबमा खोल्नुपर्ने हुन्छ, यक्स क्युबलाई जस्तो राख्नुहोस् प्लस, अब यहाँ 2 कमन आएपछि यहाँ कति भयो त? 8 भयो होइन। Is equal to 2 जस्तो तसरी राख्नुहोस्, यक्सको क्युब प्लस 2 8 भनेको हाम्रो 2 को क्युब हो है। ल विद्यार्थी भाइबहिनीहरू, अब यसलाई ए क्युब माइनस बी क्युबको ए क्युब प्लस बी क्युबको सूत्रमा खोलिदिनुहोस्, 2 भयो अनि यक्स प्लस 2 भयो एउटा, अनि इन्टु यक्स स्क्वायर माइनस तपाईँको 2 यक्स भयो अनि प्लस तपाईँको कति भयो त? 4 भयो होइन। यो 2 को स्क्वायर भनेको हाम्रो 4 नै हो। अनि त्यस्तै गरेर दोस्रो अभिव्यञ्जक हाम्रो के रहेको छ त? दोस्रो अभिव्यञ्जक है, दोस्रो अभिव्यञ्जकमा हामीलाई दिएको छ x square plus 4 x plus 4 छ, is equal to, यसलाई हामीले खण्डीकरण गर्नुपर्ने हुन्छ, प्लस गुणन गर्दा 2 4 हुने, जोड्दा घटाउँदा नि कति हुने? 4 हुने भनेको छ। 2 2 चाहिँ 4 भयो, 2मा 2 जोड्दा नि 4 नै भयो है। यक्स प्लस 4 भयो अनि यहाँ x square plus 2 x 2 x plus 2 x plus 4 लेख्नुहोस् अनि यहाँ कमन लिनुहोस्, तपाईँले यक्स कमन लिनुहोस्, यक्स रह्यो प्लस 2 भयो, यक्स यता गयो अनि प्लस 2 भयो अनि यहाँ यक्स रह्यो प्लस 2 भयो है। ल विद्यार्थी भाइबहिनीहरू, यक्स प्लस 2 एउटा भयो भने एउटा नि यक्स प्लस 2 दुइटै नै एउटै आयो, सेम आयो। अनि तेस्रो अभिव्यञ्जक हामीलाई के दिएको छ? तेस्रो अभिव्यञ्जक है, तेस्रो अभिव्यञ्जकमा हामीलाई दिएको छ x square plus 3x plus 2 रहेको छ। ल हेर्न सक्नुहुन्छ तपाईहरुले, ल हेर्नु होला, is equal to x square plus अब 2 एकाने 2 भयो, 2 मा 1 जोड्दा 3 भयो अनि प्लस 2। ल x square plus 2 x plus 1 x plus 2 लेख्नुस्, is equal to x common ल्याउनुस्, x रह्यो प्लस एक्स गयो 2 रह्यो प्लस यहाँ 1 कमन ल्याउनुस्, एक्स प्लस 2 भयो। अनि यहाँ कति के के भयो त एक्स प्लस 1 एउटा आयो भने एउटा एक्स प्लस 2 आयो हाम्रो खण्डीकरण गर्दाखेरि है। यसलाई खण्डीकरण गर्दा हाम्रो यो आयो है। ल अब साझा गुणनखण्ड, साझा तिनटैमा भएको साझा गुणनखण्ड तिनटैमा भएको है, तिनटैमा छ। यसमा यहाँ एक्स प्लस 2 छ अनि यहाँ एक्स प्लस 2 छ अनि यहाँ एक्स प्लस 2 छ, एक्स प्लस 2 नै आयो है साझा। अनि बाँकी गुणनखण्ड यहाँ देखेन सरी है, बाँकी गुणनखण्ड है के के छन् तपाईले माथि हेर्नु होला। बाँकी गुणनखण्ड is equal to अब बाँकी माथि के रह्यो त 2 रह्यो, एउटा 2 रह्यो into x square minus 2 x plus 4 रह्यो अनि इन्टु तल के रह्यो एक्स प्लस 2 रह्यो अनि यहाँ के रह्यो त तेस्रो अभिव्यञ्जकमा तपाईँको एक्स प्लस 1 रह्यो है। ल अब देयरफोर लस बराबर साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड है, बाँकी गुणनखण्ड ल is equal to अब यहाँ तपाईले मैले सर्टकटमा लेखिदिएको छु, तपाईले पुरै अक्षर लेख्नु होला। अब तपाईले यहाँ मान राखिदिनुस् एक्स प्लस 2 साझा गुणनखण्ड हाम्रो एक्स प्लस 2 रहेको छ भने इन्टु अब यसलाई एक्स प्लस 2 अगाडि लेखिदिनुस् अनि इन्टु एक्स प्लस 1 पनि अगाडि लेखिदिनुस्, 2 into x square minus 2 x plus 4 पनि लेखिदिनुस् है। अब यो र यो हाम्रो के भयो त स्क्वायर भयो, एक्स प्लस 2 को होल स्क्वायर भयो अनि एक्स प्लस 1 रह्यो अनि 2 into x square minus 2 x plus 4 रह्यो। यति नै के भयो यसको एन्सर भयो। ल विद्यार्थीहरू अब घ नम्बरको पनि भ्याइयो। अब रहेको छ नाकी थोप्नी 9 नम्बरको रहेको छ। एकदमै ध्यान दिएर हेरेर बुझेर मात्र हेर्नुहोला। हजुरहरूले यदि बुझ्नु भएन भने कुनै पनि क्वेसन तपाईँले सल्भ गर्नु सक्नुहुन्न, त्यही भएर क्वेसनलाई जहिले पनि गर्दाखेरि तपाईँले बुझेर गर्नुहोला। तपाईहरुले मेन त के हुन्छ भने यसमा तपाईहरुले धेरै कति क्वेसन गर्नुभयो भन्नेमा इम्पोर्टेन्ट हुँदैन कि तपाईले कति बुझेर गर्नुभयो भन्नेमा तपाईको इम्पोर्टेन्ट हुन्छ। हजुरहरूले बुझेर गर्नुभयो भने तपाईहरुलाई अरू क्वेसन पनि गर्न सजिलो हुन्छ भने तपाईले धेरै क्वेसन गर्नुभयो बुझ्नु भएन भने तर तपाईलाई अरू क्वेसन गर्न चाहिँ गाह्रो हुनेछ। त्यही भएर एकदमै ध्यान दिएर बुझेर मात्र अगाडि बढ्नु होला। र ल अब मैले तपाईलाई नेक्स्ट क्वेसन गरिदिन गएँ। ल हेर्नु होला, अब लास्ट क्वेसन रहेको छ यो पार्ट 3 को। अब लास्ट क्वेसन रहेको छ नाकी थोप्नी 9 नम्बरको। ल हेर्नु होला है। ल हेर्नुहोस्, अब नाकी थोप्नी 9 नम्बरको मैले क्वेसन लेखिदिइसकेँ। अब तपाईँहरूले लेख्नु होला। यहाँ हाम्रो पहिलो अभिव्यञ्जक, पहिलो अभिव्यञ्जकमा हामीलाई के दिएको छ त एक्सको पावर 6 माइनस 1 दिएको छ। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ भने तपाईको भित्र स्क्वायर राखिदिनुस् अनि बाहिर क्युब राखिदिनुस्। माइनस 1 को त हामीले क्युब पनि गर्न सकिन्छ, स्क्वायर पनि गर्न सकिन्छ। यो भनेको र यो भन्नु एउटै हो है, 2 3 6 भयो। एक्स स्क्वायरको होलको पावर क्युब भन्नु र एक्स पावर 6 भन्नु एउटै हो है। अब यसलाई ए क्युब माइनस बी क्युबको सूत्रमा खोल्नुहोस्। एक्स स्क्वायर माइनस यो स्क्वायर भित्रको स्क्वायर भएको कारणले हो है, 1 into x square, x स्क्वायरको पनि स्क्वायर हो है यो, प्लस तपाईको एबी भनेको एक्स स्क्वायर भयो, एबी भनेको 1 छ, केही गर्नु पर्दैन, प्लस 1 को स्क्वायर भनेको 1 नै भयो है। ल अब यसलाई तपाईले एक्स स्क्वायर माइनस 1 को स्क्वायरमा पनि गर्न सकिन्छ, अनि एक्सको पावर 4 भयो प्लस एक्स स्क्वायर प्लस 1 नै भयो। अब यसलाई पनि तपाईले सूत्रमा खोलिदिनुहोस्, एक्स प्लस 1 एउटा भयो भने एउटा x minus 1 into x plus 4 plus x square plus 1। ल हाम्रो पहिलो अभिव्यञ्जक भयो। अब दोस्रो अभिव्यञ्जकमा हामीलाई के भनेको छ, दोस्रो अभिव्यञ्जकमा हामीलाई के भनेको छ भनेपछि एक्स क्युब माइनस 1 भनेको छ। यसलाई झन् सजिलै भयो, एक्स क्युब माइनस 1 को क्युब गरिदिनुहोस्, एक्स माइनस 1 भयो अनि into x square plus x अनि प्लस तपाईँको के हुन्छ त प्लस 1 हुन्छ। त्यस्तै गरेर यहाँ तपाईँको 1 भयो है। ल विद्यार्थीहरू दोस्रो अभिव्यञ्जक भयो। अब तेस्रो अभिव्यञ्जक रहेको छ, अभिव्यञ्जक X power 4 plus x square plus 1 is equal to, यसलाई हामीले केही गर्नु पर्दैन, x power 4 plus x square plus 1 नै राखौँ, किनभने यो र यो हाम्रो पहिलो अव्यञ्जक के छ, मिल्दो छ है। अब सेम सेम छ, सेम सेम भइसकेपछि अब हामीले यसलाई केही गर्नु परेन। मैले तपाईँलाई ऐनी पनि भनिदिइसकेको छु, तपाईँको लस निकाल्दाखेरि दुईवटा अव्यञ्जकहरू, त्यस तिनवटा अव्यञ्जक दिएको खण्डमा एउटा अव्यञ्जकबाट नमिल्ने र दुईवटा अव्यञ्जकबाट पनि मिल्ने भयो भने हामीले त्यो चाहिँ के लिन सकिन्छ, साझा गुणनखण्ड लिन सकिन्छ भनेको छ। तपाईँको साझा गुणनखण्ड भनेको छ, साझा गुणनखण्ड हाम्रो के भयो त, x को पावर 4 प्लस x square plus 1 नै भयो। अनि अर्को तपाईँको यहाँबाट र यहाँबाट साझा आउँछ, दुईटाबाट साझा के भयो त, एक्स प्लस 1 रह्यो हैन। ल विद्यार्थी भाइ बहिनी, अब बाँकी के के रह्यो त तपाईँको बाँकी गुणनखण्डमा हाम्रो के के रह्यो, माथि के रह्यो तपाईँको एक्स प्लस 1 रह्यो, अनि तल के रह्यो त तपाईँको x square plus x plus 1 रह्यो है। ल विद्यार्थी भाइ बहिनीहरू, अब लस, देयरफोर लस बराबर तपाईँको के भयो त, एक्स को पावर 4 प्लस x square plus 1 भयो भने इन्टु तपाईँको एउटा एक्स, यहाँ एक्स माइनस 1 हो है, सरी प्लस लेखेको छु। अनि त्यस्तै गरेर तपाईँले अब यहाँ के गर्न सक्नुहुन्छ, एक्स माइनस 1 एउटा भयो भने एउटा तपाईँको यहाँ बाँकी गुणनखण्डबाट एक्स प्लस 1 छ, अनि अर्को के छ तपाईँको x square plus x plus 1 छ। अब is equal to, अब यसलाई जस्ताको तसै राख्नुहोस्, केही नगर्नुहोस् तपाईँले, यसबाट र यसबाट हामीले के गर्न सकिन्छ, एक्स स्क्वायर माइनस 1 गर्न सकिन्छ है। यो र भन्नु र यो भन्नु तपाईँको एउटै हो। इन्टु तपाईँले के गर्नुहोस्, एक्सको पावर 4 प्लस एक्सको स्क्वायर प्लस 1 गर्नुहोस्, इन्टु तपाईँको x square plus x plus 1 नै हाम्रो यहाँ दिएकै छ है। यति नै के भयो तपाईँको एन्सर भयो। ल विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँको माथि त पनि 9 नम्बरको पनि भ्याइयो। अब त्यस्तै गरेर म तपाईँलाई अर्को पार्टमा तपाईँलाई अरू बाँकी क्वेसन सिकाउने छु भन्दै म तपाईँलाई आजको विषयमा यति नै सिकाउन गएँ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल चाहिँ गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। हजुरको माया ममताले गर्दा मेरो च्यानल ग्रो हुनेछ, हजुरहरूले माया गरिदिनु हुनेछ भन्दै तपाईँलाई आजको यस भिडियोमा यति नै सिकाउन गएँ। हस् त, धन्यवाद। जय नेपाल।